ल च्याल्टीबाट यात्रा फेरि सुरु भएको छ आज। अब आजको यात्रा चाहिँ हाम्रो बेथान्चोक गाउँपालिका वडा नम्बर 6 भुग्दे हुँदै मेदाङसुसम्मको। अब हेरौँ कस्तो छ बाटोको स्थिति,
कति समय लाग्छ।
कति समय लाग्छ। अब मेदाङसुसम्म चाहिँ म पनि गएको छैन। यहाँ हाम्रो एकजना सर हुनुहुन्छ अगाडि गाइड, लालकृष्ण फुयाल नेपाली सर। अब अरूको लागि चाहिँ, हामी सबैको लागि चाहिँ एकदमै नयाँ यात्रा। हामी बिचमा छौँ, बद्री सर पछाडि हुनुहुन्छ। आजको यात्रा अलि लामै छ। हामीले यहाँबाट लगभग कति किलोमिटर भन्ने त हामीलाई थाहा छैन। अब फर्स्टचोटि जाँदैछौँ। अब कम्तीमा पनि 15 किलोमिटर त हुन्छ होला सायद। 15 किलोमिटर चाहिँ यहाँ च्याल्टीबाट मेदाङसु चाहिँ 15 किलोमिटर कम्तीमा पनि हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
मिटर रिसेट गरेको छु मैले, त्यहाँ गएपछि थाहा हुन्छ।
हजुर, यहाँ सरले मिटर सेट गर्नुभएको छ।
मैले मिटर धेर नाटक नगर है।
अब हामी यु टर्न लिँदैछौँ, एकदमै यु टर्न छ।
Just U-turn. त्यस्तो गडाङ गुडुङमा कहिले लड्नु पनि साह्रै डर हुन्छ क्या यसमा।
हजुर हजुर हजुर
स्लोमा चलाउने हो, खुल्ला बाटो पाउने बित्तिकै अलि बढाउने हो,
हजुर। एउटा ट्राफिक नियम छ नि, हतार गरे भन्न सकिन्न, बिस्तारै गए पुगिन्छ भन्ने।
अवश्य पुगिन्छ भन्ने होला।
हामीले त्यसको चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
हामीलाई नयाँ बाटो भएको हुनाले हामी बिस्तारै जान्छौँ, हेर्दै हेर्दै पनि जान्छौँ।
हजुर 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 हजुर
अब हामी त प्रकृतिको सौन्दर्यतामा रमाउने मान्छे होइन, हामी त अब प्रकृतिसँग यसो हेर्दै हेर्दै जाने त हो नि।
हजुर हजुर। एउटा इङ्ग्लिसमा भनाइ छ नि, travelling is the best way of gathering knowledge भन्छ। त्यही भएर ट्राभल चाहिँ गर्नै पर्ने हुन्छ।
हाम्रो वडा कार्यालय देखिन जान्छ यहाँबाट।
हजुर हजुर हजुर। वडा कार्यालय 5 नम्बर वडा कार्यालय, त्यसपछि स्वास्थ्य चौकी आइपुग्न लागेको छ। अब भर्खरै शिशिर ऋतुलाई हामीले बिदा गरेर अब अहिले चाहिँ यो वसन्त ऋतुको आगमन भएको छ भर्खरै। त्यो भएको कारणले यो प्राकृतिक मनोरम वन जङ्गल, लाली गुराँसले स्वागत।
अब लाली गुराँस त हामी बाटोमा टन्नै देख्छौँ, तर एक प्रकारको मात्रै देख्छौँ होइन सर?
हजुर हजुर हजुर, राष्ट्रिय फुल लाली गुराँसको मात्रै देख्छौँ अहिले। ल यहाँ देखिएको छ बाटैमा, बाटोभरि नै छ। ल यो भवन, यो व्हाइट कलरको भवन चाहिँ बेथानचोक गाउँपालिका 5 नम्बर वडा कार्यालय।
ए, हाम्रा साथीहरू अगाडि कुरा गर्दै हुनुहुन्छ।
नमस्ते दाइ, नमस्ते नमस्ते।
नमस्कार।
च्यासिङ खर्क, अहिले हामी च्यासिङ खर्क, अब केही छिनमै हामी कामी डाँडा पुग्छौँ।
साथीहरूले बेसरी धुलो उडाउनु भएको छ, अलि अगाडि जानुभयो हुन्थ्यो।
हजुर हजुर
ल हेर्नुहोस्, लाली गुराँस तल पुरै झ्याप्पै फुलेको छ।
हजुर हजुर हजुर
तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भनेपछि सर, यो लाली गुराँसहरूको फरक फरक जो सेतो कलरको गुलाबी कलरको छन् नि, जति चिसो मौसम भयो त्यति लाली गुराँसको कलर फरक हुँदो रहेछ भन्ने जस्तो लाग्यो कि मलाई।
हजुर हजुर हजुर
किनकि नारायण थान पनि सेतो कलरको लाली गुराँस भेटिन्छ, चिमाल अनि सैलुङतिर दोलखातिर पनि भेटिन्छ क्या, तर यो यहाँ चाहिँ भेटिएको छैन।
हजुर, त्यो चिमाल भन्छ त्यसलाई। हजुर हजुर। अब यो भनेको लगभग 2000 मिटरको हाइटमा छौँ समुद्री सतहबाट अहिले हामी। अब तपाईँले भन्नुभएको खरीढुङ्गा भनेको 2600 मिटर हाइट हो, 2600।
2600।
अब सैलुङ भनेको लगभग 3200 मिटरको हाइट हो।
ए बेथानचोक चाहिँ कति हो?
अब बेथानचोक नारायण थानको हाइट चाहिँ अब 3000 हो। त्यो हुनाले हाइटले चाहिँ त्यो प्रभाव पर्छ। यो हामी अहिले कामी डाँडामा छौँ।
अब हाम्रो कोही बाटो सकियो,
अब यसपछि नागपोखरी आउँछ, भन्ज्याङ आउँछ, गोलगाउँ आउँछ, अनि त्यसपछि चाहिँ अब भुक्देऊ आउँछ। अनि त्यसपछि हाम्रो आजको अन्तिम गन्तव्य भनेको चाहिँ मेदाङसु।
के जान्छ
ल यहाँको भिडियो चाहिँ हामी अस्ति पनि लिइसकेका छौँ, योभन्दा अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। बाटो चाहिँ धुलो
बाटो नै नदेखिने धुलो धुलो
धुलो, मास्क पनि लगाइएन। हजुर हजुर, अब साइड लिन पनि गाह्रो छ,
बाटो वान वे छ।
धुलोले त खोकी चल्छ।
ल हेर्नुहोस्, घाँटी दुखेको 2 महिना भइसक्यो।
हजुर जाउँ जाउँ जाउँ। ल नागपोखरी खेल मैदानबाट पनि हामी अगाडि प्रवेश गर्दैछौँ।
अगाडि बढिसक्यो।
हेरौँ अब यहाँदेखिको बाटो कस्तो छ। सल्लाहको रुखहरू सानसाना।
एकदमै जङ्गलको बिचमा रमाइलो छ।
हजुर हजुर, यो खासै जङ्गल त होइन सर, यो जङ्गल त होइन।
तैपनि अब बाटो वरिपरिको हरियालीले चाहिँ
हजुर हजुर, सानो।
भोग्योभन्दा पर चाहिँ हामी जङ्गलको बिच बिच हिँड्छौँ।
त्यो पनि खै थाहा भएन सर, अब फर्स्टचोटि जान लागेको कस्तो छ भन्ने कुरा चाहिँ अब एकदमै कौतूहलता छ। अब हामी भन्ज्याङ आइपुग्न आइपुग्न लागिसकेका छौँ। अहिले चाहिँ यो तिसको रुखहरूको जङ्गल छ। अब हाम्रो एकजना सर बद्री सर पछाडि हुनुहुन्छ, हाम्रो अगाडिको सर वेट गरेर बस्नुभएको जस्तो लाग्यो त्यहाँ। Hello sir.
Hello,
ल
पछि हुनुहुन्छ जस्तो लाग्यो, बाटो छैन।
हजुर हजुर, टिप्परभन्दा पछि हुनुभयो होला, धुलो त्यस्तै छ। ल भन्ज्याङ आइपुग्न लागिसकेका छौँ अब हामी। मलाई नि सर यो कस्तो छ भने त्यो धुलो उड्छ भन्ने मात्रै हो, तर पिच रोडभन्दा अफ रोडको यात्रा मजा आउँछ। अझ यो बाइकमा चाहिँ ठिकै हो, अझ यो स्कर्पियो गाडीहरूमा चाहिँ आनन्दले यो अफ रोडको बाटो चाहिँ यात्रा गर्दा एकदम रमाइलो हुन्छ। ल अब यो देखिएको बजार चाहिँ भुक्देऊ, ए सरी यो चाहिँ भन्ज्याङ। अब हामी भुक्देऊमा चाहिँ भुक्देऊ चाहिँ यो साबे अहिलेको बेथानचोक वडा नम्बर 6 मा प्रवेश गरिसकेका छौँ। अब पहिला चाहिँ यो साबिक भुक्देऊ माङकाल गाविस हो। ल अब यो त्यो ठाउँको चाहिँ यो भन्ज्याङ भन्ने बजारमा हामी आउँदैछौँ। यस्तो छ भन्ज्याङ बजार। ल हेर्नुहोस्, ए भन्ज्याङ भन्थ्यौँ हामी, तर यहाँ बोर्ड पनि देखियो र बोर्डमा लेखिएको छ दाहाल भन्ज्याङ, र यो चाहिँ दाहाल भन्ज्याङ रहेछ।
हाम्रो साथीहरू
ल यो बाटो चाहिँ स्याउरे थली आनी खोला गाउँपालिका।
हामी तर जाने होला,
हामी जाने चाहिँ सामुदायिक
यता हो।
भवनतर्फ लाग्छ। ल ल हामी मोहन सरको घरमा पनि आइपुग्यौँ। यो रहेको छ आदरणीय मोहन सरको। ल अब त्यसपछि हामी भुक्देऊ लाग्दैछौँ।
बद्री सरलाई बत्ती
बद्री सर चाहिँ झुक्किनुहुन्छ कि एकछिन वेट गरौँ।
हामीलाई देखाउनुहुन्छ के बद्री सर उहाँ
ल एकछिन वेट गरौँ। ल बद्री सर उता हुनुहुन्छ, उहाँलाई बाटो थाहा नहुन सक्छ, त्यो भएर एकछिन हामी वेट गरौँ। ल भर्खरै फेरि बाइक चेन्ज गरिएको छ। अहिले चाहिँ म बद्री सरसँग छु र अब हामी दाहाल भन्ज्याङ कटेर अब हाम्रो सिधै अब हामी भुक्देऊ र त्यसपछि हाम्रो मेदाङसुसम्मको यात्रा हुँदैछ। सरको पनि यता फर्स्टचोटि होइन त यो भन्ज्याङ, दाहाल भन्ज्याङभन्दा तल? हजुर हजुर हजुर। अब भुक्देऊको त सुन्नु त भएको छ नि सरले, तर जानुभएको छैन।
सुनिएको छ, गइएको छैन।
हजुर हजुर हजुर, आज चाहिँ थाहा हुन्छ। म चाहिँ दुई पटक गइसकेको छु भुक्देऊसम्म, तर निकै अगाडि। अब त्यसपछिको चाहिँ खासै थाहा छैन। ल हजुर हजुर हजुर। ल अब हामी सरर भुक्देऊ, तर नजिक जस्तो लागेको थियो, टाढै छ। ल त्यो पारी देखिएको गाउँ चाहिँ छिर्के भन्ने गाउँ हो। त्यो पारीको चाहिँ ल अब अहिले हामी चाहिँ कहाँ, गोलगाउँ, गोलगाउँ त होइन, के गोलगाउँ आइपुग्न लागेको हो।
मेरो घर यहाँ हो।
हजुर हजुर
ए
हजुर
ए
हजुर, घुमफिर घुमफिर, सिधै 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 सिधै, बाटै बाटो बाटै बाटो।
कता
यहाँ एउटा स्कुल पनि छ, बाल उन्नति, श्री बाल उन्नति आधारभूत विद्यालय। ल अब हाम्रो भुग्देउसम्मकै यात्रा ओह्रालो ओह्रालो सुरु हुँदैछ। ल त्यो पारीको जङ्गल र त्योको बिचबाट चाहिँ बाटो गएको छ, जुन बाटो खानी खोला जाने, तालढुङ्गा स्याउरीथली जाने बाटो चाहिँ त्यो पारीबाट रहेको छ। ल बाटोको अवस्था चाहिँ अलि छ। अब हामी कुन बाटो होला ए मेदाङसु भनेपछि तल्लो बाटो नै हो, तल्लो यताको बाटो चाहिँ यो भवनतिर जान्छ होला, भवन। र त्यसपछि झमझम आउनुहुन्छ सर, म झुक्किनु हुँदैन। तल्लो बाटो,
माथिल्लो गएपछि यो तल्लो
बाटो झुकिएको अवस्था। सरलाई हामी वेट गर्दैछौँ,
माथि गएको
सर अर्कै बाटो जानुभयो जस्तो छ। यो रहेको छ गोलगाउँ। गोलगाउँ रुखहरू चाहिँ पुराना पुराना, हेर्नु त सर कति पुराना, ठुला ठुला रुखहरू, सेन्चुरी नै कटेका रुखहरू। के का रुख हुन् यी? हजुर चिलाउने सल्लाह पनि होइन जस्तो छ, सिमलहरू। हजुर हजुर, आउँदा उकालै उकालो उकालै उकालो। ल हेर्नुहोस् पारीको,
हो।
ल पारीको पहाड, स्याउरीथली तालढुङ्गा जाने बाटो। राम्रो पारी देखिन थाल्यो। अब फेरि एक टर्न लिन्छौँ।
लिएपछि
ल यस्तो 4-5वटा टर्निङ लिएपछि अनि हामी भुग्देउमा पुग्दछौँ। अब हामीलाई लागेको चाहिँ त्यो डाँडा पनि कटेर पारी हुनुपर्छ मेदाङसु। कस्तो मजाको रुख हेर्नु त,
पिपलको रुख पनि होइन।
धेरै पुरानो सेन्चुरी कटिया होइन त यी रुखहरू छ। हाम्रो अपराह्नको यात्रा भएको भएर, नत्र बिहानी समयमा निस्किने हो भने चाहिँ यहाँबाट सूर्योदय र पुरा हिमालहरू पनि हेर्न मिल्छ। ल अब परको चाहिँ मेदाङसु र तल भुग्देउ चाहिँ देखिसकेका छौँ। ओ हेर्नु कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, पहिरो पनि गएको छ। ल अब फेरि एक टर्न लिन्छौँ हामी। यो टर्निङमा चाहिँ एउटा एकछिन गर्ने हो कि सरहरू गइसक्नुभयो, हामी चाहिँ एकछिन रोकेर अन्तिममा बस्छौँ कि क्या हो। यहाँ चाहिँ एकदमै रमणीय। ल सर आइपुग्नु भएको छ। हाम्रो लाल सरहरू कता पुगिसक्नुभयो? अब मेदाङसु त देखियो, त्यो पारीको देखिएको ठाउँ चाहिँ मेदाङसु, भुग्देउ तल। ल हेर्नु त यहाँ हेर्नुहोस्। ल ल तल रहेको छ खोला। के अम्रिसोको होइन त सर यो? अम्रिसो हेर्नुहोस्, बाटो छेउमा अम्रिसै अम्रिसो छ। अम्रिसो होइन सर,
यो त घाँस हो।
घाँस हो यो?
अम्रिसो र तलको चाहिँ यो चाहिँ अम्रिसो हो, त्यो चाहिँ घाँस हो।
हजुर। ए अम्रिसो पनि छ, घाँस पनि छ। यो एक किसिमको चाहिँ अम्रिसो नै हो। यो डाले घाँस। हजुर हजुर हजुर, डाले घाँस र हजुर डाले घाँस र अम्रिसो संयुक्त रूपमा उम्रेको, अनि हामीलाई चाहिँ छुट्याउन एकदमै गाह्रो भएको अवस्था। ल कस्तो लाग्यो सरहरूलाई?
बाटो ठाउँ जहाँ पनि एउटै हो।
एउटै हो, बाटो मात्रै अलि अप्ठ्यारो, ठाउँ चाहिँ स्वर्गै हो।
नयाँ ठाउँ आएपछि रमाइलो हुने हो।
हजुर हजुर हजुर, फर्स्ट टाइम।
तर एकदमै भिरालो भिरालो ठाउँमा बस्ती रहेछ।
खोलाको बगरमा एउटा घर देखियो, त्यो घरमा मान्छे बस्छ कि बसेन
हजुर हजुर, हेर्नु त पहिरो को बिचमा एउटा सानो घर। म यहाँ जुम गर्छु, जुम हुन नमानेको अवस्था।
हामी खोला पानी
त्यो
सरलाई बाटो थाहा छ होइन?
ओह्रालै ओह्रालो, तर उताभन्दा अलि यता बाटो चाहिँ ठिकै छ। ओह्रालो चाहिँ लास्टै ओह्रालो, धुलो पनि। चैत महिनाको बाटो, पानी नमरेको पनि 5 महिना भएन सर। ल अब देखिँदैछ बुग्देउ। ल यो देखिएको चाहिँ बुग्देउ रहेको छ। 5-6 वर्षपछिको यात्रा, 5-6 पनि बढी भइसक्यो। धेरै परिवर्तन देखिएको छ। ल फेरि हामी युटर्न लिन्छौँ। युटर्न। ल अब आइपुग्न लागेको अवस्था अब बुग्देउ देखिसकेका छौँ। 2-3 मिनट खाएर हाम्रो यात्रा मेदाङसु हुनेछ। आहा, बाटो फेरि ओह्रालो। यहाँ एउटा जमघट छ निकै। बाटो निर्माणको काम हो कि? ल हस् हस् हस्।
छिर्छ के हो?
ल बाटो निर्माणको काम रहेछ। बाटो बनिराखेको ल एकदमै ट्याक्क लगाएर।
फेरि युटर्न, तर यो चाहिँ सहज रहेछ।
गरेको, तर अलिकति
बाटो निर्माण कार्य भएको भएर अलिकति खासै रोकिन त परेन बाइक भएको भएर। ल अब यो देखिएको चाहिँ हामी अब भुग्देऊ आइ नै सक्यौँ। ल अब यो बाटो बिचबाट छ बेथानचोक गाउँपालिका वडा नम्बर 6। ल ल ल ल सरस्वती माध्यमिक विद्यालय र बेथानचोक गाउँपालिका 6 नम्बर वडा कार्यालय सँगसँगै रहेछ। अहिले हामी त्यता नलागी एकदमै भोक लागेको भएर हामी खाजा खोज्नको लागि अगाडि बजारतर्फ प्रस्थान गर्दैछौँ। ल ल कता हो थाहा भएन, जाउँ तलै जाउँ। यसरी बिचबाट छ रोड,
वरिपरि बजार
घाट, कुवा उद्योग, ल कार्यालयहरू।
यो
ल अब कता हो केही थाहा छैन, निरन्तर यात्रामा बढिरहेछौँ।
डिपार्टमेन्ट। रोडहरू हो।
ल अब यहाँ बाइक अडाउनलाई यहाँ तिनजना सरहरू पुरा लागि पर्नु भएको छ।
ल भयो
ल तिनजना सरहरूले
हो,
अलिक घुमाइदिउँ न।
ल नपल्टियोस् बाइक।
भयो सर, भयो।
ल है सर,
हेलो
तपाईँको अनुभवले के भन्छ, यो बाइक लड्न पनि सक्छ है? हजुर हजुर, ल है ल है ल है, बाइक अड्याउने निकै निकै नै गाह्रो गाह्रो भएको अवस्था। हो ल अब यहाँबाट मेदाङ्सुको दृश्य हेरौँ न त एकछिन। ओ मेदाङ्सुको बस
बस जाँदैछ, बस जाँदैछ, बस जाँदैछ।
जाँदैछ। ल अब म जुम गर्छु।
यो चाहिँ सानो भुदेव हो सर, यो गाउँ छ नि यो खोला पारीको।
हजुर हजुर हजुर, ओ यहाँ छेउ पुगेको छ होला बस।
हजुर, यो चाहिँ यो सानो भुदेव यो पारीको, यो ठुलो भुदेव चाहिँ हामी अहिले भएको यो मास्तिरको एरिया पर्छ।
हजुर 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 हजुर, सरस्वती।
त्यो पारीको त्यो निलो जस्ताहरू भएको ठाउँ चाहिँ अब त्यो मेदाम्सु डाँडो, त्यो टावर पनि छ।
हजुर हजुर, यो स्कुल होला है, यो चाहिँ
किन हामी पर जाने होइन?
यो हाम्रो सीता प्राथमिक विद्यालय।
सीता प्राथमिक विद्यालय।
हेलो,
ल अब सरले फेरि
हामी उता फर्किने उतै जाने। अनि किन ल्याउनु भयो बाइक?
ल यो बाइक राख्ने ठाउँ नभएको अवस्था, यता लानुहुन्छ उता लानुहुन्छ, अब फेरि ल्याउनु भयो यतै। ल ठिक छ।
भुदेव हस्पिटल,
त्यो हस्पिटल बर्थिङ सेन्टर पनि भएको होइन सर यहाँ?
स्कुलको भवन पनि ठुलो रहेछ यहाँ।
बर्थिङ सेन्टर पनि हो जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ फेरि के होला।
अब पहिला आउँदा चाहिँ अलि पुरानै संरचनाहरू थियो।
मैले पहिला पढाएको सीता स्कुल देखाउनुहोस् त, मैले सुरुको मेरो जागिर खाएको स्कुल त्यो सीता प्राथमिक विद्यालय।
हजुर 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 हजुर। ए कति कति समय काम गर्नुभयो यहाँ?
यति साँघुरो बाटोमा बस जाँदो रहेछ, म बाटोमा बस पर्खेर
हजुर, धेरै लामो समय त मैले गरिनँ सर, त्यही
कति समय काम गर्नुभयो?
एक हप्ता जति मैले त्यहाँ काम गरेँ।
ए जम्मा एक।
त्यसपछि फेरि चल्ती नै सरोवर गएँ।
हजुर। ए भनेपछि आत्मविकास बाहेक तपाईँको
तपाईँको के अरे पहिला क्यारे यतै हो?
पहिलाको स्कुल?
मेरो लङ सर्भिसै आत्मविकासमा हो।
हजुर हजुर। यहाँ त अब भनौँ न अब एक हप्ता भनेपछि त एकदम छोटो समय अवधि।
छोटो समय अनुभव गर्ने मौका चाहिँ भयो।
हजुर हजुर।
सरकारी जागिरको पहिलो चाहिँ त्यो
हाम्रो मोहन
यस यस।
स्टेप भनौँ न त्यसलाई सर।
सरको घर कहाँनिर
हजुर हजुर।
मनसर घर माथि नै हो।
तपाईँलाई पर्खेका थियौँ नि बाटोमा, झर्ना बजार आएको थियो नि।
मनसरको घर त्यो झिङ्गतीवाला जस्ता टाइल भेटिएको थियो नि, पुरानो त यता तल सिमटार भन्ने ठाउँ हो।
हो होइन, पुरानो पुरानो
पछि हेरौँला, अहिले माथि जाँदाखेरि थाहा हुन्छ।
त्यो घर।
ल अब हामी यहाँ भोगदेउमा खाजा लिन यहाँ हामी प्रवेश गर्दैछौँ। ल अब भित्रै बसौँ, बाहिर हावा चलेको छ। ल ल यहीँ बस्ने होइन त सर? अब अर्डर भइसकेको छ नि खाजा?
हजुर, अर्डर भएको छ।
हस् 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 हस्। ल ल अहिले हामीलाई अलि हतार हुन्छ।
चिया खाने भए थपो।
ल अब हामी मेदाङसुतर्फ प्रस्थान गर्दैछौँ। यो हेल्थ पोस्ट नजिकैको एउटा पसलमा हाम्रो खाजा भयो र जाने बाटो यो पुरा turning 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 लिएर तर खोलामा पुगिन्छ। त्यसपछि उकालो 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 लागेर माथि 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 रहेको छ मेदाङसु। ल ल अब सरहरू अगाडि लाग्नुभयो। ल ल अब हामी मेदाङसु जान रेडी होइन त सबैजना?
रेडी हो।
हस् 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 हस्। ल अब सुरु भइसकेको छ। कस्तो लाग्दैछ सरलाई यो ठाउँहरू?
ठाउँ त नयाँ ठाउँ घुम्न मलाई जुन ठाउँ पनि रमाइलो लाग्छ, यहाँ पनि ठाउँ एकदमै रमाइलो छ।
हजुर
अलिक बाटो चाहिँ कष्टकर रहेछ, टाइम खर्च पनि हुने।
हजुर हजुर
यो धुलोले अब स्वास्थ्य समस्या भएको बेलामा अलिक गाह्रो गरेको छ।
हजुर।
बाँकी ठाउँ चाहिँ एकदमै मन परेको छ।
अब म चाहिँ पहिला यो अहिले देखियो नि यो स्वास्थ्य चौकी, या स्वास्थ्य चौकीसम्मको यात्रामा चाहिँ म 2073 सालमा यहाँसम्म आएको छु। त्यसपछि यहाँबाट तल गएको छैन।
यो यहाँदेखि नयाँ बाटो हो त हाम्रो
हजुर मेरो लागि चाहिँ यहाँदेखि तल चाहिँ पुरै नयाँ हो। अब यहाँभन्दा उताको पुरै थाहा हुने भनेको हाम्रो लालकृष्ण फुयाल सर मात्रै हो। अरू हामी सबै यो गन्तव्यका एकदमै बिल्कुलै नयाँ यात्री।
नयाँ।
ल अब हामी ओह्रालो ओह्रालो हुँदै युटर्न लिँदै, ओह्रालो ओह्रालो हुँदै युटर्न लिँदै जाँदैछौँ। सरहरू धेरै अगाडि पुगिसक्नुभयो।
अब हामी पनि दगुर्नलाई चाहिँ धुलो भेटिन्छ फेरि, त्यही भएर धुलो उठ्छ भनेर हामी बिस्तारै जान्छौँ।
हजुर यहाँ एउटा खेल मैदान जस्तो पनि देखियो, गजबको मिनी फुटबल ग्राउन्ड भन्दा उपयुक्त होला जस्तो छ।
फुटसल
तिन साइडमा घेराबार पनि लगाइएको छ, भित्तामा परेन। जे होस् राम्रो छ एकदमै।
एकदमै राम्रो।
माथितर्फको दृश्य यस्तो छ। हामी निकै ओर्ल्यौँ।
हामी कता कता हो?
हामी अब सानो भुक्देऊ, थिङछाप, सिउरानी, मेदाङसु, थापा डाँडा, कोकतिल, तिनधारे झरना भनेर त्यहाँ बोर्डमा देखियो। भनेपछि एकदमै पर्यटकीय ठाउँ हो तिनधारे झरना भनेको। अघि नै पनि भनिसकेँ मैले, बाहुबली झरना भनेर पनि चिनिन्छ। अब अहिले हिउँदमा त त्यति उ छैन, यो बर्खामा त एकदमै पर्यटकको घुइँचो, आन्तरिक बाह्य पर्यटकहरूको घुइँचो लाग्छ भनेको छ। तर त्यहाँ पुगेको चाहिँ छैन, जाने इच्छा छ।
अब बिदामा एक दिन मिलाएर जान्छ।
हजुर हजुर, हामीले बर्खामा एकचोटि आउने भनेर बस्दाखेरि हामीले प्लान गर्दाखेरि विभिन्न कारणहरूले चाहिँ स्थगित भएको थियो नि। अब मेदाङ्सो आउने चाहिँ आज पुरा हुँदैछ। अब हामी केही समयमा पुग्दैछौँ। एकदमै राम्रो जङ्गल, सल्लै सल्लाहको रुखहरू, एक नासका र बिच बाटो रहेको छ। आजको यात्रा निकै लामो छ। कति किलोमिटर भयो सर अहिलेसम्म?
कति भयो त मेरो?
अब त धेरै त छैन, त्यस 15 किलोमिटर हुन्छ कि झन् यो अन्दाज गरेको छ। अनुमान हो, मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। ल अब त हामी पुरै पुरै अब खोला नजिकै फाटमै आइसकेका छौँ।
एकदमै तातो हावा
आहा, सरर हावा। हाम्रो सरहरूको चाहिँ त्यहाँ कम्पिटिसनै परेको छ। ल हामी चाहिँ पछि छौँ, धुलो उठ्छ भनेर। चाहिँ बाटो सम्म सम्म छ। ल हेर्नुहोस् यो फाँटहरू, आलु, यो के हो, मटर कोसा,
अब कहाँ छ हो, भर्खर फुल्न लाग्यो।
मटर कोसा छ। यता भर्खर फुल्दैछ, यतापट्टि पाकिसकेको अवस्था पनि छ। ल बाटो चाहिँ सम्म सम्म, त्यति ओह्रालो पनि छैन, उकालो पनि छैन, सहजै छ यहाँको चाहिँ।
हामी
ल सरहरू अगाडि हुनुहुन्छ, जुममा गरेको छु मैले। ल यहाँ चाहिँ बाटै बाटो पानी सर
खोलामा पुल छ कि छैन भन्ने पनि हामीलाई थाहा छैन होइन।
बाटोबाट खोलाको पानी। हजुर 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 हजुर। ल ल ल ल, बाटै बाटो पानी गएको रहेछ।
हामी ढुङ्गा छ
ओ ल झन्नै झन्नै।
भनेपछि यो खोलामा पुल छैन रहेछ।
हजुर
हामी खोला नै तर्नुपर्छ सायद,
अब यहाँ पुल नै भएको भए पनि अस्तिको असोजको 10, 11, 12 को बाढीले के बाँकी राख्यो होला।
बाढीले लग्यो होला।
अब झुलुङ्गे पुल चाहिँ रहेछ।
यदि कसैको पेटमा होइन कब्जियतको समस्या छ भने यो एकदमै प्राकृतिक औषधि हो,
हजुर हजुर। ए यो सिमलको फुल चाहिँ कब्जियतको औषधि, यसलाई कसरी प्रयोग गर्ने?
एकदमै राम्रो औषधि। यसलाई कुटेर
हजुर। ए ए
प्राचीन कालमा चाहिँ मान्छेहरू भोकमरी भयो भने सिमलकै रोटी खान्थे रे।
हजुर। ल हाम्रो सरहरू यहाँ रोकिनु भयो।
यहाँ
बजार हो नि त।
हजुर
हजुर
यता काम लिँदैछौँ स्थानीयसँग।
हजुर हजुर हजुर।
यस्तो राम्रो छ के सोध्नु पनि छैन।
सर यस्तै बनाइ
बा खोलामा पहिले पुल थियो कि थिएन?
थिएन सर, कति पाइप राखेर तारेको थियो।
थिएन।
हाम्रो सर हो वा रिटायर्ड सर हो हाम्रो सर।
तपाईँ चिन्नुहुन्छ?
हजुर
चिन्नुहुन्छ?
चिन्नु नचिन्नु
उहाँलाई चिन्नु नचिन्नु, उहाँ हामी त धेरै सङ्गत गरे मान्छे
हो र। ए यहाँ स्कुलमा सँगै त होइन नि?
सँगसँगै। हजुर
यहाँ सँगै त होइन नि?
होइन सरको यता शिवरानीमा रिटायर्ड हुनुहुन्छ अहिले, पेन्सनर सर हुनुहुन्छ।
म यता शिवरानीमा पढाउँथेँ।
मटर कोसा चाहिँ सानो खाले रहेछ
सानो खाले सर, मटरको छैन, सानो केराउ भन्छन् यसलाई, यो खेतको केराउ बजारमा अलिक महँगो जाने केराउ।
के र होइन,
सर हामी आयौँ है।
हस् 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 हस्, नमस्ते। हस्। ल अब हामी खोलामा आउँदैछौँ। अब यहाँ एउटा झुलुङ्गे पुल छ, स्थायी पुल छैन। र अब अहिले हिउँदको सिजन हो, अब खोलाबाटै बाटो होला।
खोलाबाटै छ, पानी थोरै छ, त्यही भएर त्यो हिउँ पाइपहरू लगाएको रहेछ।
हजुर हजुर हजुर
हामीलाई खोला तर्न गाह्रो छैन। यहाँ
हजुर। ल अब हामी खोलामा आइपुग्दैछौँ। अब यो खोला पारी चाहिँ पुरै मेदाङ्सो। ल हेर्नुहोस् अब यो बगर यस्तो विशाल छ। ल हेर्नुहोस् यता माथितिर र यता तलतिर एउटा सानो झुलुङ्गे पुल छ। ल अब अहिले चाहिँ हिउँ पाइपबाट पानी क्रस भएको छ।
खोलाको आकार ठुलो नै रहेछ।
हजुर हजुर हजुर। ए पानी चाहिँ एकदम सफा ल तपाईँको होला।
ल अब हामी उकालो चढ्यौँ।
अब हामी उकालो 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 उकालो, अब कहाँसम्मको उकालो भने अब पुगेपछि थाहा हुन्छ। अब मेदाङसुसम्मकै उकालो होला यो सायद अब।
बिचमा एउटा घुम्ती छ, त्योभन्दा
हजुर ल अब चाहिँ उकालोमा चाहिँ बाइकले अलि स्पिड लिएको अवस्था।
बाइक स्पिड के हो।
स्पिड कन्ट्रोल भनेको अगाडिको सरहरूले उडाउनु भएको धुलोले पनि अलिकति स्पिड कन्ट्रोल हुन्छ। ए म्याक्सिमम धुलो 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 धुलो, यस्तो छ बाटो, धुलो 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 धुलो।
अगाडि आफै बढाएर हिँडेको बाटो
ल अब फेरि युटर्न छ।
घुम्ती त एकदमै डेन्जर छन् यहाँ त होइन,
हजुर यो उकालो जानुभन्दा नि ओह्रालो आउँदा चाहिँ एकदमै सजग हुनुपर्छ। अहिले अब साँझको 5 बजिसकेको छ। अझै हामी मेदाङसु पुग्न केही समय बाँकी नै छ। विशाल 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 पहिरो हो, यो त डेन्जर छ।
डेन्जर छ।
यहाँ बतासले पनि यहाँ चाहिँ ढुङ्गा माटो आफै खसाल्ने अवस्था छ। टर्निङ नै टर्निङ, टर्निङ नै टर्निङ, फेरि युटर्न। ल फेरि युटर्न लिँदैछौँ। चैतको महिना, हुरी बतास, धुलै धुलो। ल अब चाहिँ धेरै बाँकी छैन, अब एउटा अथवा दुईटा टर्निङ होला। फर्स्ट टाइम आएको।
अब टर्निङ छैन, दुईटा टर्निङ हो हामीले बाइकमा।
हजुर अब अघि आएको हामी बाटो यो तलबाट। ल है आगे है सर आगे। अब हामी आइपुग्न लागेको अवस्था। ल मेदाम्सु आयो होइन? हस् त ल अब हामी मेदाम्सु आइपुगेको अवस्था। बस पनि देखियो, उकालो पनि सकियो। ल अब यहाँ एउटा शालिग रहेछ, नेपालको झन्डा, मेदाम्सु। ल यहाँ यस्तो छ। अब हामी यहाँ अवतरण गर्छौँ।
अनि केसी सर, यो अगाडि देखिरहेको छु मैले, परम्परागत हो कि आधुनिक शैली हो कि यो मिश्रित शैलीको धारो रहेछ, यो के हो? यसको बारेमा हजुरलाई केही जानकारी छ त सर?
हजुर अब हामी चाहिँ यो बेथानचोक 5 च्याल्टीबाट अहिले बेथानचोक 6 मेदाङसुमा छौँ। अब बाटोमा धुलै धुलो भएको छ, धुलो धुलो भएको छ। अब यो धारोमा गएर यसो हात गोडा धुनुपर्छ। अब सरले प्रश्न राखिहाल्नुभयो, प्रश्नलाई अब घुमाइ फिराइ उत्तर दिनुभन्दा नि अब यो पुरानो भए पनि नयाँ भए पनि जस्तो भए पनि अब अहिले चाहिँ हामीलाई फ्रेस हुनको लागि फ्रेस पानी छँदैछ। अब पुरानो पनि त्यति पुरानो होइन, परम्परागत पनि होइन, आधुनिक भनेर त्यति आधुनिक नै होइन।
अब यो चाहिँ खानेपानीकै धारो हो भन्ने छ।
अनि सर यो तल हामी देखिरहेका छौँ पुरा तराईको दरार बेसी स्टाइलको चाहिँ यो पुरै ब्यासी देखिराखेको छ, यसको बारेमा केही जानकारी छ हजुरलाई?
हजुर, अब म चाहिँ यो ठाउँको बिल्कुलै नयाँ प्रथम पटक आएको छु। यो बेथान्सु छ मेदाम्सु, अब यो थाहा छैन, अब हाम्रो यहाँ सरहरूलाई थाहा होला, उहाँ सरहरूसँग सोधेर के हो त्यो बुझ्छौँ। अब यो बेथान्चोक हो कि उता अब फेरि रोसी हो कि अब फेरि यो तिन धारे झर्ना कता हो होइन, तिन तले होइन, तिन धारे झर्ना कता हो, अब त्यो विस्तृत रूपमा चाहिँ थाहा नभएको, फर्स्टचोटि आएको थाहा नभएको अवस्था छ। हस् सर, अब एकछिन म धारामा जान्छु।
हस्, ए हस् सर, ल धाराको अवस्था चेक गरी हेर्नुहोस् त के कसो रहेछ। आहा, पानी त के हो गाँठे, पुरै घट्टे खोलो जस्तो पर्स्या छ त सर पानी। पुरै आमामामा के हो गाँठे, बर्खाको बेलाको घट्टे खोला जस्तो त दौडिरहेको छ त सर पानी त।
पुरै सेतै छ पानी पनि, ल हेर्नु त।
आहा, कञ्चन पानी, कञ्चन निर्मल पानी जस्तै लाली जोबन हाम्रो भनेको जस्तै पानी रहेछ। है काला जुङ्गा पनि पुरै कालो दारी पनि सेतो दारीमा लगिसकेको थियो, साह्रो धुलोले के साह्रो हो यो।
माथि
माथिको
त्यो ढ्याप्प कुहिरो लागेको छ।
रेलिङहरू छैन, त्यो सेतो ऊ त्यो डाँडै डाँडा हो, रेलिङसित माथि गएर अनि
ए ए ऊ त यो परको
उता जानु। अहिले त व्यवस्था भयो नि, रेलिङ जम्मै रेलिङ हाल्यो।
यहाँबाट हिँडेर जान सकिन्छ, बाटो छ।
खेलै नसोध्दा गए त केलाई नसोध्नु,
हजुर।
कति 2 घन्टा जति लाग्छ।
दुःख चाहिँ हुन्छ लाग्छ। अप्ठ्यारो बाटो
यो हाम्रो देखिरहेको छ नि, यो तलको गाउँ चाहिँ के गाउँ हो?
खारे
यो दाँत आउने बाटो हो कि त्यहाँ
खारे गाउँ भन्छ त्यसलाई, खखारे गाउँ।
पुरै सबै बेसी रहेछ है।
अब यो बाटो चोलिएर कता पुग्छ?
त्यही हो, त्यही उही जान्छ नि, उतै जान्छ, एउटै ठाउँ पुग्छ।
ए त्यहीँ तल जाने हो। बेसी बेसी नै हो, कस्तो
बाक्लो बाक्लो
यो त थोरै तपाईँको उता डाँडामा उता डाँडा पुग्नु त कतिसम्म छ, कति राम्रो होइन।
त्यो पनि के बेठान्चोक हो?
रोसी रोसी हो,
ए रोसी गाउँपालिका है।
उता डाँडामा छ, बोडै छ।
ल अब हामी मेदान्सुबाट पनि अलिकति मासतिरतर्फ लाग्दैछौँ।
रोसी र
फेरि बाइक चेन्ज गरेको अवस्था। ल कस्तो चिटिक्कको घर होइन, ल हेर्नुहोस् अब बाटो यस्तो छ। अब अलिकति पर गएपछि चाहिँ अझ सबैतिरको राम्रो भ्यू देखिन्छ भन्ने कुरा आएको छ। त्यही भएर हामी मेदाङ्सुबाट पनि अलिकति, हुन त मेदाङ्सु नै हो, जाँदैछौँ। बाटो पनि सहज छ। सरलाई कस्तो अनुभव भइरहेको छ?
एकदमै राम्रो, मलाई त एकदम सहज पनि रहेछ, बाटो पनि सजिलो रहेछ यहाँ त।
हजुर
अब हामी यो उसको बेथानचोक र रोसीको दोसाँधमा
हजुर
तर्फ जाँदैछौँ र त्यहाँ गएर हेर्दाखेरि हाम्रो रोसीको चाहिँ भ्यू राम्रो आउँछ, राम्रो देखिन्छ भनेर यहाँको स्थानीय बासिन्दाले भन्नुभएको छ।
हजुर।
त्यो अनुसार हामी अगाडि बढ्यौँ।
सर यहाँ पहिला आउनु भएको छ कि छैन?
पहिला धेरै पहिला आएको सर म यहाँ जाहिर खाने क्रममा यो गाउँमा पहिला धेरै पहिला 53 साल, करिब करिब 53 सालतिर म आएको छु र अहिले धेरै लामो अन्तराल पछाडि यो ठाउँमा डुल्न आउँदैछु सर।
हजुर हजुर
अब यो हामी चाहिँ प्रकृति प्रेमी भएको हुनाले यो प्रकृतिसितै रमाउने
हजुर।
होइन, त्यसले गर्दा हामी यो
ल अब यहाँ फेरि तिन्दो बाटो आयो। अब हामी कता जाने?
भन्ने कुरा
दायाँ जाने कि यो दायाँ जाने हो कि यो बायाँ जाने हो कि?
यो माने डाँडा भने यता हो हजुर। यो रोसीको राम्रो भ्यू देखिने चाहिँ यताबाट कि पारीबाट हो? हजुर पारी हो।
हस् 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 हस्।
अब हामी आज हतार हतारको यात्रा भएको कारणले अब हामीलाई फेरि फर्किनु पनि छ आजै, र अगाडि पनि बढ्दैछौँ। यो के सिमल होइन त सर? यो सिमलको रुख।
भोकेर छ यो राम्रो हेर्न पाएन,
हजुर हजुर हजुर। अब बाटोमा ड्राइभ गर्दा धेरै कुरा पनि नगरौँ। अब हामी रोसी र बेथानचोकको सिमानातर्फ प्रस्थान गर्दैछौँ। तिनधारे झरना त धेरै टाढा रहेछ। त्यहाँसम्म त यहाँ एक दिन, यहाँबाटै एक दिनको हाइकिङ हुन्छ होला सर है?
एक दिन लाग्ला।
हजुर, जति उता गए पनि झन् रमाइलो, झन् रमाइलो।
भ्यू हेर्नुहोस् ल, रोसीको भ्यू हो।
हजुर। रोसी
ल ल हेर्नुहोस्, सम्म ठाउँलाई हेर्नुहोस्, यसलाई खरे पाङ्गु, खरे पाङ्गु।
गाउँपालिका पाङ्गु, खहरे पाङ्गु। त्यो खोल्साको नाम चाहिँ खहरे।
हजुर यो उसको
हजुर, तर खहरे भए पनि सानो चाहिँ छैन यो।
हेर्नु न गाउँ कति ठुलो छ, कति राम्रो छ।
हजुर
झुपुक्क बस्ती, बाक्लो बस्ती,
हजुर। ल
अन्न त्यतिकै उत्पादन हुन्छ, मकै त्यतिकै उत्पादन हुन्छ।
ल, अब हाम्रो आजको अन्तिम गन्तव्य भनेको यहीँसम्म हुन्छ। अब हामी यसो साइड लागौँ। ल हेर्नुहोस्, अब यो तल देखिएको खोलाको नाम के होला? ल यस्तो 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 छ। ल यस्तो छ। यहाँबाट तल जाने पनि बाटो छ, सायद यो तिनधारे जाने बाटो होला। ल सरले चाहिँ अब बाइक फर्काउँदै हुनुहुन्छ। अब भ्यू हेर्नको लागि यहाँभन्दा उता नजाउँ होला सर, यसलाई नै अब हामीले अन्तिम गन्तव्य बनाऊँ, किनभने हाम्रो फर्किनु पनि छ।
यो परको यो तेर्सोसम्म, त्यो तेर्सोबाट कस्तो देखिएला भन्ने एउटा मलाई जिज्ञासा छ कि हामी यो पारी उयो अलिक परबाट कस्तो देखिएला दृश्य भन्ने अलिक मलाई जिज्ञासा छ।
हजुर हजुर। ए ल जाने भए जाउँ।
अलिकति के एक करिब करिब 50 मिटर
हस् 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 हस्। ल अब हामीले अन्तिम गन्तव्य यहाँ बनाएको। अब लाल सरको इच्छा यहाँभन्दा नि अझ केही जाउँ भन्ने भएको कारणले जाने भए जाउँ। हस् त सर, हस् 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 हस्। ल अब फेरि हामी जान्छौँ।
अलिकता पर गएर हेर्दा अधुरो जस्तो देखिनु भयो कि, अलिकता अधुरो देखिने भएको हुनाले 50 मिटर यो डाँडा
बाटो चाहिँ धुलै धुलो छ। हस् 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 हस्। 50 चाहिँ होइन सर, 500 नै जान्छौँ नि अब हामी गएपछि।
100
500 मिटरै जान्छौँ, 50 भने त कति नै हुन्छ र।
त्यति चाहिँ जाउँ त। यत्रो आइसकेपछि अब त्यो अलिकति देख्दाको दृश्य पनि खिचौँ।
हजुर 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 हजुर। यहाँ दुईवटा नदीको सङ्गम जस्तो पनि लाग्यो।
हजुर
यता खरेपट्टिको, यो तलको रोसी होइन त सर?
हजुर,
यो तलको रोसी हो। गएपछि गएपछि गएको गई गएको गई। अब हामी त अब फर्किन त हुनै छैन, न आज यतै बास बसिन्छ। हामी लगभग 15 किलोमिटर आइसकेका छौँ। अब यहाँ एउटा खानेपानीको ट्याङ्की होला, खानेपानीको ट्याङ्की जस्तो देखिया छ। ल अब यही ट्याङ्कीमा स्टप गरौँ।
stop sir, stop stop stop.
अब यसपछि गएपछि चाहिँ ओह्रालो ओह्रालो हुन्छ। ल अब सरहरू चाहिँ आउनु भएन, हाम्रो दुईजना सरहरू पछि पर्नुभयो। ल अब यहाँ छेउबाट हेरौँ के के देखिन्छ। बाटो बाटो गएर त के देख्नु, अब यसरी गोरेटो बाटो हिँड्यो भने चाहिँ ल दुईटा नदीको सङ्गम।
कोइराला भेट्दैछ, कोइराला टिप्नु पायो हुन्थ्यो।
हजुर सर, कोइराला,
कोइराला तल
ए कोइरालाको फुल हो त्यो?
कोइरालाको फुल हो।
हजुर, ए हजुर हजुर, क्या मजाले है, क्या मजाले सेतो।
अचार अच्छा अच्छा लेकिनको हुन्छ।
यो कोइराला होइन होला सर, यो त पाउलिनीको रुख जस्तो लाग्छ मलाई त।
ल अब सरहरू मनोरम प्रकृतिमा चाहिँ एक दिन एकछिन अब रम्दैछौँ। ओहो, यहाँबाट चिप्ल्यो भने त कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, आमै डरै लाग्दो। ल अब सरहरू फोटो खिच्दै, ल दुईजना सरहरू पनि आइपुग्नु भयो।
तपाईँहरूको यात्रा कहाँसम्म हो दाजु?
हजुर हजुर हजुर
अनि तपाईँहरूको यात्रा चाहिँ कतासम्म हो सरहरू?
हजुर, यहीँसम्म हो। सरको अलिकति स्वर चाहिँ के भएको हो?
यो पहिला आन्दोलनको ताका हजुर यस्तो भएको हो।
ल आउनु न सबैजना
हस् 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 हस्, ल ल ल, अब एकछिन चाहिँ अब हामी रेस्ट
लाल सर।
योभन्दा तल गयो भने त यात्रा मिल्थ्यो नि कुरा।
गर्छौँ, क्यामेरालाई एकछिन स्टप गर्दछौँ। हस्,
यात्रा के हुन्छ?
योभन्दा तल अलि तल गयो भने।
अब आज हामी बेथानचोक गाउँपालिकाको वडा नम्बर 6 मेदाङसु र मेदाङसु भन्दा नि अझ उतै रोसी गाउँपालिका देखिने ठाउँसम्म चाहिँ हामी दृश्यावलोकन गरेर अब हामी पुनः बेथानचोक 5 च्याल्टीतर्फै फर्किँदैछौँ। अब साँझको 5:45 पनि भइसकेको छ र यहाँसम्म लगभग 15 किलोमिटर जति रहेछ। अब बाटो त सहज नै हो, तैपनि अब बिस्तारै भिडियो खिच्दा, फोटो खिच्दा, खाजा खाँदा समय चाहिँ लगभग 2.5 घन्टा, 2 घन्टा जति लाग्यो हामीलाई। ल अब आजको यति नै छ। अब फेरि हाम्रो यस्तै यस्तै गन्तव्यहरूको यात्राको भिडियो देखाउँछौँ। ल सूर्यास्त पनि भइसकेको छ। अब यो सूर्यास्त यो कपेर होइन त सर?
हजुर,
कपेर महाङ्कालको थानमा ट्याक्कै सूर्यास्तको हामी भ्यू हेर्दैछौँ। ल अब हामी आजको यो भ्लगबाट हामी पाँचजनाको एउटा टिम थियो। Lalkrishna sir, Badri sir, Kedar sir, Raj sir,